एकचोटि दर्शकहरूलाई सम्बोधन गरिदिनु न प्लिज।
सबैजनालाई धेरै धेरै धन्यवाद। म अहिले भर्खरै छुटेको छु। एउटा कुनै कार्यक्रम हामी सोचिरहेका छौँ जसका माध्यमबाट सबैलाई धन्यवाद दिन सकौँ। देश विदेशमा बसेर जति पनि शुभचिन्तक महानुभावहरूले हाम्रो लागि जुन शुभेच्छा व्यक्त गर्नुभयो, म त्यसको ऋणी रहनेछु र म तपाईँलाई बाचा गर्दछु, तपाईँले माया
यता पनि हेरिदिनु पर्यो, सबैतिर हेरिदिनु पर्यो।
दिने छैन र सम्मानित अदालतको आदेशलाई हामीले मान्नै पर्छ। हामी सबैले कानुनको दायराभित्र बस्नै पर्छ। त्यस कारणले निर्णयहरूका उप मेरो केही रेजर्भेसनहरू पक्कै छन्, तर म सम्मानित अदालतको आदेशलाई सम्मान गर्न चाहन्छु र थप कुराहरू भयो भने म त्यसबाट दिनेछु। म देश विदेशका सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो टिमको तर्फबाट म धेरै धेरै
यता यहाँ आमा
रविको पक्षमा अदालतको अन्तिम फैसला एकैछिनमा आउँदै न्यायाधीश नीतिज राईको अन्तिम आदेश नै अदालतको फैसला हुने। रविले लगाइदिए न्यायाधीश नीतिज राईलाई विजयको माला। रविले भने माला मलाई होइन, न्यायाधीश नीतिज राईलाई लगाइदिनुहोस्, हामीलाई न्याय दिने उहाँ नै हुनुहुन्छ। सकियो रविको थुन्चेक बहस। खुसी हुँदै बाहिर निस्किए रविका वकिल अधिवक्ता। रविका वकिलहरू भन्छन् हामीले मुद्दा जित्यौँ, रविलाई बिना शर्तमा रिहा गरिन्छ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रविलाई सफाइ दिएको भिडियो नै रवि छुट्ने बलियो प्रमाण। आज रविको अन्तिम हिरासत बसाई रविलाई भेट्न पोखरा आउँदै पुष्पकमल दाहाल प्रचण्ड, ज्ञानेन्द्र शाही, बाबुराम भट्टराई र शेखर कोइराला। वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठ र सुशील कुमार पन्तलाई मुरीमुरी धन्यवाद, जसले रविको पक्षमा मुद्दा जित्नुभयो। रविलाई स्वागत गर्न पोखरा आइपुगे राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, कार्यकर्ता र समर्थक। त्यस्ता चार आधारहरू भेटिए जसको बलमा रवि लामिछाने निर्दोष साबित भए। रवि कसरी निर्दोष भए त? आउनुहोस् दर्शकबिन, भिडियो सुरु गरौँ। दर्शकबिन, यति बेला पोखरामा रवि लामिछानेको थुन्चेक बहस सकिएको छ। गत सोमबारदेखि सुरु भएको रविको थुन्चेक बहस वरिष्ठ अधिवक्ता सुशील कुमार पन्तको नेतृत्वमा भएको थियो भने मङ्गलबार र बुधबार गरी 3 दिनमा रविको बहस सकिएको छ। रविको पक्षमा बलियो वकालत गर्ने आधार र प्रमाणसहित तर्क गर्ने वरिष्ठ अधिवक्ता तथा पूर्व न्यायाधिवक्ता रमन कुमार श्रेष्ठको चौतर्फी जय जयकार भइरहेको छ। रवि लामिछाने गृहमन्त्री हुँदा रवि निर्दोष भन्दै प्रधानमन्त्री प्रचण्डले नै सफाइ दिएको भिडियो रविलाई छुटाउने बलियो प्रमाण बनेको छ। न्यायाधीश नीतिज राईले रविलाई छुटाउन यत्रो प्रमाण कहाँबाट आयो, यत्रो प्रमाण पनि रहेछ भन्दै अचम्म मानेका छन्। दर्शकबिन, यति बेला रवि लामिछाने पक्षका वकिलहरूले बहस गरेर सकेपछि बिहानैदेखि सरकारी वकिलहरूको जवाफी बहस सुरु भएको छ। गत हप्ता सरकारी वकिलहरूको जाहेरीवालाको तर्फबाट बहस भएको थियो। त्यही बहसका तर्कहरूलाई प्रतिवाद गर्न रवि लामिछाने पक्षका अधिवक्ताहरू विगत 3 दिनदेखि कास्की जिल्ला अदालतमा प्रतिवादीको तर्फबाट बहस गर्दै थिए। रवि पक्षको प्रतिवाद सकिएसँगै उक्त प्रतिवादको पनि सरकारी वकिलहरूले जवाफ दिनुपर्ने हुन्छ। हेरौँ आजको दिनमा सरकारी वकिलहरूले कस्तो जवाब दिन सक्छन् त। त्यस लगत्तै न्यायाधीश नीतिज राईको रवि लामिछानेको पक्षमा अत्यन्तै सकारात्मक आदेश आउनेछ। दर्शकबिन, यति बेला पोखराबाट लखेटिएका गगन थापा र प्रधानमन्त्री केपी शर्मा ओली रवि लामिछाने छुट्ने खबरले निकै नै तर्सिएका छन्। जेल हालौँ भने प्रमाण छैन, रिहा गरौँ भने घाइते बाघ अब आफैलाई आक्रमण गर्छ जस्तो दर्दनाक अवस्थामा प्रधानमन्त्री र गृहमन्त्रीहरू यति बेला बोल्नै नसक्ने भएका छन्। दर्शकबिन, पोखराको सूर्यदर्शन सहकारी संस्थाको रकम अपचलनबाट रवि लामिछाने निर्दोष देखिएपछि तत्काल रवि लामिछानेलाई काठमाडौँ जानुपर्ने हुन्छ। काठमाडौँको स्वर्णलक्ष्मी ऋण तथा सहकारी संस्थामा रकम अपचलन गरेको आरोपमा काठमाडौँ जिल्ला अदालतमा पनि रवि लामिछाने विरुद्ध प्रहरीले मुद्दा दर्ता गरेको हुँदा त्यहाँ जान पर्ने हुन्छ र त्यही मुद्दाको सुनवाई तथा थुन्चेक बहसको लागि फेरि पनि रवि लामिछाने काठमाडौँ जानुपर्ने हुन्छ। र त्यहाँबाट पनि रवि लामिछाने निर्दोष साबित भएपछि चितवन, बुटोल र पर्सा जानुपर्ने हुन्छ। दर्शकबिन, रवि लामिछाने एक ठाउँबाट निर्दोष हुनु भनेको सबै ठाउँमा निर्दोष हुनु हो। एक ठाउँमा सहकारी ठगी नगरेको मान्छेले अरू ठाउँमा पनि गरेको हुनै सक्दैन।
त्यस्तो प्रमाणहरू केही पनि भेटिनै सक्दैन। दर्शकबिन, रवि लामिछानेको हिजोको थुनचेक बहसको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता प्रमोद न्यौपानेले यस्तो भन्नुहुन्छ, जसमा रवि लामिछाने रिहाई हुने चारवटा आधारहरू पनि समेटिएका छन्। यो भिडियो हेर्नुहोस्।
रवि लामिछानेका नाममा किर्ते खाता सञ्चार भनेको सिर्जना गरिएको थियो। रविलाई यदि ऋणीका रूपमा 1 करोड ऋण लिएका रूपमा सहकारीको मुद्दा लगाइएको हो भने अरू 641 जना ऋणीलाई चाहिँ किन यो मुद्दा लगाइएन? कम्पनीकै हितमा काम गरेकाले उनले काटेको चेकलाई गैर कानुनी भन्न मिल्दैन। ऋण निकालिएको भनेको त्यसमा गरिएको हस्ताक्षर रविको नरहेको विधि विज्ञान प्रयोगशालाबाटै, प्रहरीको विधि विज्ञान प्रयोगशालाबाटै प्रमाणित हुनुले ऋण किर्ते गरेर निकालिएको पुष्टि हुन्छ। 2080 माघ 22 को 90 दिन सहकारीको कानुन अनुसार 90 दिन भनेको 2081 वैशाख 22 भित्र सहकारी ऐनको दफा 132 अनुसार।
दर्शकबिन, यति बेला वकिलहरूको दह्रो वकालतकै कारण रवि लामिछाने निर्दोष साबित भइसक्नु भएको छ। रवि लामिछाने निर्दोष भएको कुरा वकिल अधिवक्ताहरू सबैले बताइराख्नु भएको छ र स्वयं न्यायाधीश नीतिश राईले पनि भनिसक्नु भएको छ र माला समेत पहिरिसक्नु भएको छ। रवि लामिछाने रिहाई हुने खबर पाएपछि यतिखेर पोखरामा रवि समर्थकहरू चितवन र काठमाडौँदेखि आइसकेका छन् भने प्रचण्ड, ज्ञानेन्द्र शाही, बाबुराम भट्टराई र शेखर कोइराला पनि रविलाई बधाई दिन पोखरा नै आउने खबरहरू यति बेला छ्यापछ्याप्ती बाहिरिएका छन्। साथै रविलाई लिनको लागि श्रीमती निकिता पौडेल आजै पोखरा पुगिसकेको खबर पनि हामीलाई विशेष स्रोत मार्फत प्राप्त भएको छ। दर्शकबिन, तपाईहरूलाई हाम्रो समाचारहरू कस्तो लागिरहेको छ, देश विदेश कहाँबाट हेरिराख्नु भएको छ, कमेन्ट गरिदिनुहोस्। फेरि पनि नयाँ ताजा अपडेट लिएर आउनेछु। भिडियोलाई लाइक गर्न नभुल्नुहोला। धन्यवाद। जय देश, जय नेपाल। नमस्कार।